म भिजिटर तिलक सिलवाल, भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज तपाईँहरूलाई दैनिक नयाँ नयाँ भिडियोहरू मैले पस्कँदै आइरहेको छु। आज मैले पोखराको यो बाटुली चौर स्थित रहेको यो महेन्द्र गुफामा मैले तपाईँहरूलाई लिएर आइरहेको छु। यहाँको स्थलगत रूपमा सम्पूर्ण यहाँको जानकारी म यहाँहरूलाई गराउने छु। स्थलगत रूपमै गुफाभित्रको चाहिँ सम्पूर्ण जानकारी तपाईँहरूलाई चाहिँ मैले गराउने छु। र यस भिडियोलाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुराना साथीहरू हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब मैले तपाईँहरूलाई गुफाभित्र लिएर म जाँदैछु। हेलो गाइज, ल हेर्नुहोस्, यो पोखरातिरबाट अब म यताबाट आइरहेको है, म यताबाट आइरहेको। अब यो पार्किङ क्षेत्र हो है, अब यो पार्किङ क्षेत्र हो। अब यो यसमा चाहिँ यो टुरिस्टहरूका सामानहरू पाइने यो टुरिज्म पसलहरू हुन् होइन। अब यहाँ तपाईँहरूलाई मैले गेटभित्र छिराउँदैछु। अब यो है, अब यो महेन्द्र केभ इन्ट्रान्स भनेर लेखेको छ नि होइन, यो महेन्द्र केभ इन्ट्रान्स भनेर लेखेको छ नि हो। यहाँबाट म तपाईँहरूलाई भित्र छिराउँदैछु। यहाँ टुरिस्टहरू पनि आइराख्नु भएको छ, इन्डियन टुरिस्टहरू हुनुहुन्छ उहाँहरू है। अब तपाईँको अब यहाँ हेर्नुहोस् है, अब महेन्द्र गुफा यहाँहरूको लागि हार्दिक स्वागत गर्दछ भनेर चाहिँ भनेको छ। अब यहाँ चाहिँ टिकट दर छ, नेपाली टुरिस्टको लागि 50, अब स्टुडेन्ट टुरिस्ट नेपालीको लागि 30 रुपियाँ, अनि त्यसपछि सार्क टुरिस्टको लागि 80 रुपियाँ, फरेन टुरिस्टको लागि 150 रुपियाँ यो चाहिँ रेट रहेको छ है। अब यो गेटबाट चाहिँ हामी यो टिकट काट्ने ठाउँ हो, ल हेर्नुहोस् गाइस है, यो यहाँ आएर तपाईँहरूले चाहिँ टिकट काट्ने ठाउँ हो। यहाँ आएर ट्याक्क टिकट लिने, अनि त्यसपछि यो गेटबाट ट्याक्क छिर्ने। त्यहाँबाट मैले तपाईँहरूलाई छिराइराखेको छु है। ल हेर्नुहोस्, भित्रको वातावरण हेर्नुहोस् त, पुरा ग्रिनरी छ। ओहो हो हो हो, जाने बाटो भन्ने नै रहेछ। हेर्नुहोस्, त्यो अर्को गुफा छ यहाँ गाइस है। ल हेर्नुहोस् है, चमेरे गुफा जाने भनेर चाहिँ लेखेको छ। ल अब यहाँबाट चाहिँ वे टु केभ अरे, ल हेर्नुहोस् है, यो भित्र पनि इसारा दिएछ, इसारा सङ्केत दिएको छ। अब यहाँ हेर्नुहोस् त कति राम्रो यो इन्ट्रान्स बनाएको छ। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् त गाइस कति राम्रो। जताततै यस्ता बिरुवाहरू छन्। ल हेर्नु, तपाईँ पनि एकचोटि यहाँ घुम्न आउनै पर्ने ठाउँ हो, नआएको भए। अब आएको भए फेरि भिजिट गर्न चाहिँ अझै यो राम्रो बनाएको हुनाले फेरि चाहिँ एकपटक चाहिँ भिजिट गर्नुपर्ने चाहिँ ठाउँ हो यो। ल हेर्नुहोस् है, अब त्यहाँ पुरै सिँढी सिँढी जस्तो बनाएछ हेर्नुहोस् है। ल हेर्नुहोस्, धेरै यहाँ भौतिक पूर्वाधारहरू धेरै राम्रो बनेछ। ल हेर्नुहोस् गाइस, अब यो ल हेर्नुहोस्, अब त्यो मैले टाढैबाट देखाएको छु महेन्द्र गुफा भन्ने यही हो। अब यहाँबाट चाहिँ भित्र छिर्ने हो है, त्यहाँबाट छिर्ने हो। अनि त्यहाँ भित्र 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 धेरै पर चाहिँ गइन्छ। हेर्नुहोस् भित्र मूर्तिहरू, मूर्ति नै मूर्तिहरू चाहिँ छन्। हेर्नुहोस्, यो पनि एउटा चाहिँ दैवी शक्ति हो। अब यो माथितिर यत्रो जङ्गल छ, ल हेर्नुहोस् है, यत्रो जङ्गल छ है, रुखै रुख छन्। तल त्यत्रो चाहिँ गुफा छ होइन। त्यो हुनाले चाहिँ यो पनि एउटा चाहिँ शक्तिको चाहिँ स्वरूप नै जस्तो लाग्छ है मलाई है। तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो आफ्नो एनालाइसिस हो यो। त्यसै यस्ता गुफाहरू बनेका छैनन्, अब भगवान्को बासै हुनुपर्छ यहाँ है। अब यहाँ हेर्नु रुख, अब यस्तो चाहिँ यो आँपको रुख पनि रहेछ। ल हेर्नुहोस् है गाई, ल हेर्नुहोस्, अब यो यहाँबाट चाहिँ हामी छिरिन्छ है। यो धेरै परसम्म छ हेर्नुहोस् है। यसको यो लगभग तपाईँको 4-5 मिनट लाग्छ ल यसको यो अन्तिम चाहिँ भागमा पुग्नको लागि। अनि एउटा भित्र छिर्ने, छिरेर त्यहाँ त्यो धर्मात्मा त्यहाँबाट छिर्छन्, पापीहरू त्यहाँ छिर्न सक्दैनन् भन्ने एउटा चाहिँ कहावत अनुसार त्यहाँ चाहिँ तपाईँको त्यो मान्छेहरू छिर्ने प्रयास गर्छन् होइन। अब मोटा मान्छेहरू त गाह्रै हुन्छ, ठिक्क चाहिँ अब भनौँ दुब्ला दुब्ला मान्छेहरू चाहिँ त्यहाँ छिरेको पनि देखिन्छ। अब यसरी अब हामी यहाँबाट त तपाईँहरूलाई मैले भित्रै क्यामेरा लिएर जाँदैछु। तपाईँहरूलाई चाहिँ मैले प्रत्यक्ष रूपमा यो महेन्द्र गुफाको तपाईँहरूलाई प्रत्यक्ष भिडियो चाहिँ मैले तपाईँहरूलाई सो गर्छु। भिडियो हेरिरहनु होला। ल ल हेर्नुहोस्, पुरा पानी आइरहेको छ हेर्नुहोस् है गाइस, हेर्नुहोस् त पुरै पानी आइरहेको छ यहाँ। ए पुरा पानी आइरहेको छ यहाँ।
अब भित्र चिसै चिसो छ। अब यो माथि यस्तो चट्टान छ हेर्नुहोस् है। अब यो चट्टान अब भित्र यस्तो छ, सुरुङ मारेर कसरी बन्या होला हेर्नु, छक्कै पर्नु छ कि, छक्कै पर्नु छ गाइज है। यस्तो सुरुङ मारेर बनाएको छ हेर्नुहोस् है। हेर्नुहोस् गाइज, अब यहाँ दर्शक चाहिँ महानुभावहरू आउने जाने भइरहेको छ। अब यी टुरिस्टहरूलाई हेर्नुहोस् है, इन्डियन टुरिस्टहरू चाहिँ धेरै आउँछन् क्या यहाँ पोखराका मठ मन्दिरहरू गुफाहरू हेर्नको लागि इन्डियन टुरिस्टहरू चाहिँ धेरै आउनुहुन्छ क्या यहाँ है। ल हेर्नु, अब म तपाईँहरूलाई भित्र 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 पानी खसिया छ। ल हेर्नु, ल हेर्नुहोस्, यहाँ पानी खसेको छ, भित्र बत्ती पनि बलिया छ। ल हेर्नुहोस्, टुरिस्टहरू चाहिँ आउने जाने भइरहेछ, इन्डियन टुरिस्टहरू आउने जाने भइरहेछ यहाँ। ल हेर्नुहोस्, ए ढुङ्गाहरू हेर्नुहोस् त। अब यो माथि यस्तो बलियो चट्टान छ हेर्नुहोस् गाई, यस्तो बलियो चट्टान छ। हो यही हो, धर्मात्मा र पापी छिर्ने भन्ने हो, यही गुफा भित्र हो। हो यहाँबाट चाहिँ फेरि निस्केर उतापट्टि निस्किन्छ है। हो यही गुफा हो हेर्नुहोस् है। ए यहाँबाट चाहिँ धर्मात्मा र चाहिँ पापी चाहिँ छिर्ने भन्ने, अब यहाँबाट चाहिँ छिर्दै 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 यो माथि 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 चाहिँ निस्कन्छ यो हेर्नुहोस् है। अब यो भयो, अब म तपाईँहरूलाई अगाडि नै लान्छु नि। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले यो अचम्मैको चाहिँ ठाउँ देखाउँदैछु। यो एउटा भगवान्कै शक्ति हो, यो भगवान्को शक्तिले बनेको हो यो। अब पृथ्वीभित्र हेर्नुहोस्, अब यस्तो माथि त्यत्रा रुखहरू छन्, अब यहाँ चाहिँ यस्तो चाहिँ अपरम्पार छ। ल हेर्नु, अब यहाँ चाहिँ उस्तै छ। ल हेर्नु, अब यहाँ पनि भित्रभित्र अब उतातिर चाहिँ निस्कने, कतातिर निस्कने चाहिँ त्यो चाहिँ गुफा हो। हेर्नुहोस्, टुरिस्टहरू आइराख्नु भएको छ। ल हेर्नु, ए यत्रो त यति अग्लो छ हेर्नुहोस् है। अब यो ल हेर्नुहोस्, यहाँ चाहिँ फलामको चाहिँ के गाडेको छ यहाँ, ए फलामको चाहिँ के गाडेको यहाँ, फलामको चाहिँ उ पाइप गाडेको छ हेर्नुहोस्। ए ल हेर्नुहोस्, ए जताततै चाहिँ अब यस्तो। ल हेर्नु गाई, अब यो हो हेर्नु, मैले हातले छोएर चाहिँ देखाएको छु। अब यस्तो यहाँ त मैले सिधै पुगेँ है, यो मैले सिधै पुगेको छु हेर्नुहोस् है। अब यो एकदम चट्टान छ। ल हेर्नुहोस्, ए यहाँ पूजा भयो जस्तो छ। यहाँ टुरिस्टहरूले, इन्डियन टुरिस्टहरूले पुरै यहाँ
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
ल हेर्नुहोस्, पुरै मन्त्र पढेर उहाँहरूले पुरै चाहिँ शक्ति प्राप्त गर्नको लागि उहाँहरूले भाकल होला, महेन्द्र गुफा चाहिँ हेर्ने दर्शन गर्ने भन्ने भाकल होला, उहाँहरूले आएर यहाँ मन्त्र पढिराख्नु भएको छ। ल हेर्नुहोस् त।
कहाँदेखि आउनुभयो हजुर?
गुरुजी नमस्ते है, म भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट।
नमस्कार हजुर, म श्रीराम अधिकारी, म
हजुर धन्यवाद गुरु, हजुरसित भेट भएर एकदम खुसी लाग्यो है।
स्कुल व्यवस्थापन समितिबाट एउटा ब्राह्मण श्रीराम अधिकारी ब्राह्मण।
ए हो, श्रीराम अधिकारी, म तिलक सिलवाल हो, भिजिटर तिलक सिलवालमा युट्युब च्यानल हो।
ए हजुर,
गुरु हाम्रो यो गुफाको बारेमा हजुर त धेरै वर्ष भयो यहाँ पण्डित होइन, यो थोरै जानकारी दिनुहोस् न गुरु, यो कहिलेदेखि यो चालु भयो?
यो लगभग 70 वर्ष भयो मान्छे आउनु थाल्यो।
70 वर्ष भयो।
2010 सालदेखि फाटाफुट्टा मान्छे आउँथे।
हजुर
राजा महेन्द्रले 2031 सालदेखि 2017 सालमा यसलाई उद्घाटन गर्नुभयो र 2031 सालबाट यसले पूर्ण रूपले महेन्द्र गुफा भनेर नाम पायो।
हजुर, नाम चाहिँ राजा महेन्द्रको नामबाट रहेको हो।
राजाले नै उद्घाटन गर्नुभयो।
ए राजाले उद्घाटन गर्नुभयो अनि उहाँकै नामबाट यो महेन्द्र गुफा रह्यो होइन।
हजुर,
अनि यो चमेरे गुफा त यो होइन नि गुरु? चमेरे गुफा त यो होइन नि, होइन है। अनि यसलाई ए ल हेर्नुहोस्, ए हेर्नुहोस् त, देउता लागे उहाँहरूलाई, ओ देउता लागेर हो उहाँहरूलाई।
मूर्खको धेरै जन्म भएपछि
गुफामा। अनि गुरु, यो यहाँ शक्ति के के मिल्छ, शक्ति कस्तो? गाइज, मैले महेन्द्र गुफाका पण्डितज्यूसित साक्षात्कार गराउँदैछु। उहाँले यस सम्बन्धी सम्पूर्ण जानकारी दिनुहुनेछ। गुरुजी नमस्कार, आराम हुनुहुन्छ गुरुजी?
नमस्कार, आराम छु, तपाईँ?
गुरु एकदम ठिक छु गुरु। म भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट यहाँलाई हार्दिक नमस्कार छ।
नमस्कार, म श्रीराम अधिकारी, मेरो घर बाटोचोर पोखरा 16 सङ्गम चोक।
हजुर हजुर। अनि गुरु, हाम्रो यो गुफा कहिलेदेखि उद्घाटन भयो र गुफामा के के शक्ति चाहिँ को चाहिँ अहिलेसम्म आभास भइरहेको छ र दर्शक महानुभावहरू कहाँ कहाँबाट आउनुहुन्छ छोटो?
र चाहिँ अब यो शक्ति नभई त यो हजारौँ वर्षसम्म यसरी मान्छेका हात बिना अडिनु त सक्दैन, बिना शक्ति।
हजुर
शक्ति छ यहाँ, दैविक शक्ति छ।
हजुर
र यो 2017 सालमा राजा मन्दिरले उद्घाटन गरेपछि यसलाई 2031 सालबाट यसले पूर्ण रूपले महेन्द्र गुफा भनेर नामकरण पायो।
हजुर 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 गुरु।
राजाले नै उद्घाटन गरेपछि। गुफा यो स्कुलको हो, यहाँको आम्दानी स्रोत सबै स्कुलले हेरिरहन्छ।
हजुर
म एउटा स्कुलको स्टाफ, थोरै ब्राह्मण थोरै ज्योतिष र हजुर, र चाहिँ म यहाँ बसेको 8-9 वर्ष भयो।
हजुर हजुर। बाटुले चौर स्कुलले हो? हजुर, माविले है। 8-9 वर्ष भयो।
यो एउटा स्कुलको गुफा हो।
हजुर,
तपाईँले टिकटै काटे पनि एउटा स्कुलको फन्डमा डोनेसन गर्नुभएको छ।
एकदम एकदम, हो हो हो।
यो स्कुलको निजी स्रोतको टिचरहरू हुनुहुन्छ 40-50 जना, त्यसमध्ये म पनि एउटा स्टाफ हुँ।
हजुर हजुर। ए हजुर,
र चाहिँ यसको लम्बाइ 125 मिटर छ। यो बाहिर जाने क्रममा दाहिनेपट्टि एउटा धर्मद्वार छ र यता देब्रेपट्टि एउटा एडभेन्चर केभ छ 100 मिटरभित्र।
125 मिटर। हजुर हजुर
त्यहाँ गाइडहरू, विदेशी मान्छेहरूले यहीँ गुफाकै गाइडहरूले देखाउन लान्छन् विदेशी मान्छेहरूलाई, त्यसलाई एडभेन्चर केभ भन्ने गर्छौँ।
हजुर हजुर हजुर
त्यहाँभित्र बीसौँ हजार चमेरा होलान्। यो भित्र stalactite, stalagmite, crystal, granite, limestone, सिलिकनहरू विविध चट्टानहरू छन्। त्यसको अलावा पनि नागदेवता, बजरङ्गबली हनुमान, शिवलिङ्ग होइन लगायत थुप्रै प्राकृतिक इमेजिन गरेर हेर्नुपर्ने हुन्छ, प्राकृतिक संरचनाहरू छन्,
हजुर हजुर हजुर। संरचना यो पुरै यहाँ पुरै आकारहरू पुरै भगवान्का आकारहरू छन् होइन गुरु?
भगवान्का आकारहरू छन्। र चाहिँ यो एउटा प्राकृतिक शक्ति पनि हो।
हजुर हजुर।
यो भित्र एउटा जलकुण्ड छ र यहाँ गणेशजी भनेर यहाँ सिद्धिविनायक जलकुण्ड छ।
ए यहाँ तल जलकुण्ड हो?
हामी गणेशजी भनेर पुज्ने मान्ने गर्छौँ।
हजुर
यो आफै प्राकृतिक चिज हो
हजुर। यो पुरै प्राकृतिक होइन?
हजुर।
हजुर
र तपाईँहरू पनि आइदिनुहोस् गुफा हेर्न, किनभने यो एउटा अलौकिक शक्ति हो।
हजुर हजुर
र देशले राज्यले गुफा बनाउला भन्ने कुरा टाढै रहोस्, किनभने यो एउटा प्रकृतिले दिएको then हो।
हजुर हजुर हजुर
पोखराको एउटा रमणीय ठाउँ महेन्द्र गुफा, पोखरा स्थित वार्ड नम्बर 16 बाटले चौरमा छ यो।
हजुर हजुर
यस्तै गरेर चमेरे गुफा पनि छ, ब्याट केभ भन्छौँ त्यसलाई।
हजुर।
र आउनु होला, हेर्नु होला, दर्शन गर्नु होला। यो प्राकृतिक चिज सबैलाई म भन्न चाहन्छु।
भनेपछि पारी छ चमेरे गुफा होइन अर्को?
यहाँबाट 500 मिटर उता छ।
हजुर, 500 मिटर उता होइन? भनेपछि अब यो इन्डियाको चाहिँ जनताहरू धेरै आउनुहुन्छ यहाँ हेर्नको लागि?
आउँछन् यहाँ विश्वभरिकै मान्छे आउनुहुन्छ।
विश्वभरिकै आउँछ, धेरै चाहिँ इन्डियनहरू
अब इन्डिया राज्य ठुलो, जनता धेरै भएको हुनाले इन्डियन मान्छे धेरै आउँछन्।
नजिक भयो धेरै आउँछन्।
नेपाल सानो, जब पपुलेसन पनि थोरै, नेपाली पनि आउनुहुन्छ।
हजुर,
लगभग आउँछन् 40% इन्डियन आउँछन्, 40-50% बाहिर।
इन्डियन आउँछ, आन्तरिक पनि आउने भयो, बाह्य पनि आइराखेका छन् होइन? यसको हुन्छ गुरु, हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद छ
यसरी यो गुफाको बारेमा हजुरले जानकारी दिनुभयो।
हजुर, राम्रो प्रचार गरिदिनु होला गुफाको बारेमा।
हजुर हजुर, एकदम एकदम। भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा पुरै चाहिँ यो यसको जानकारी जान्छ है गुरु।
अच्छा, नमस्कार।
नमस्कार। दर्शक महानुभावहरू, यहाँ भजन कीर्तनहरू पनि भइरहेको छन्। मैले पण्डितजीको चाहिँ अन्तर्वार्ता पनि मैले लिइसकेको छु।
भक्ति नारायण नारायण
पुरै भगवानको चाहिँ यहाँ भजन कीर्तनहरू भइरहेको छन्। भगवानलाई सम्झने काम हुन्छ है। यो अन्तिम बिन्दुमा मैले तपाईँहरूलाई लिएर आएको छु र अन्तिम बिन्दुमा हाम्रो गुरुजी बस्नु भएको छ। त्यही नै देवताका ती मूर्तिहरू छन्। अब मैले तपाईँहरूलाई अब म यहाँबाट फर्काएर अगाडि लैजान चाहन्छु। ल हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई अब म जताबाट आएँ नि म त्यतैतिर फर्काएर लाँदैछु है गाइज। गाइज, म अहिले त्यो मन्दिर देखाएर मन्दिरमा हाम्रो पण्डितजीको अन्तर्वार्ता, यहाँको जानकारी सम्बन्धी अन्तर्वार्ता लिएर म अब फर्किरहेको छु। अब फर्कँदाखेरि अब त्यो एउटा मेन बाटोबाटै फर्किएको छु।
अब अघि आएको गेटनेर चाहिँ आइपुगेको छु। हेर्नु, आइपुग्न लागेको छु म। हेर्नुहोस् है, उज्यालो बढ्दै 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 आएको छ नि, देख्नु भएको छ होइन? उज्यालो बढ्दै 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 आएको छ। ल हेर्नुहोस्, ठ्याक्कै म त अहिले बाहिर आएँ। ल हेर्नु, गेट देख्नुभयो नि गाइस, हेर्नुहोस् त गाइस, ठ्याक्कै चाहिँ यो गेट हो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यही हो यो धर्मद्वार भन्ने। अघि मैले उताबाट चाहिँ देखाएको थिएँ नि, हो त्यहाँबाट छिरेर अब यही साँगुरो हेर्नुहोस् त कति साँगुरो छ। ल हेर्नुहोस्, ओहो यस्तोबाट त मोटो मान्छे आउनै गाह्रो छ। ल हेर्नुहोस् है, अब यही हो यो धर्मद्वार। अब यो धर्मद्वारबाट अब यो मान्छेहरू चाहिँ आउने भनेर चाहिँ धर्मात्मा मान्छे आउन सक्छन् भनेर भनिन्छ। ल हेर्नुहोस् है, अब यहाँबाट निस्किन्छ अब यो बाहिरी। गाइज, मैले तपाईँहरूलाई चाहिँ यो महेन्द्र गुफाको भित्रको संरचना अनि त्यसपछि बाहिरको चाहिँ संरचना सबै चाहिँ दायाँ बायाँ मैले चाहिँ देखाइसकेको छु। यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? नयाँ चाहिँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुराना चाहिँ युट्युबका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आगामी दिनमा मैले यहाँभन्दा अझै उत्कृष्ट भिडियो बनाएर तपाईँहरूलाई चाहिँ सो गर्नेछु। र तपाईँहरूलाई आज मैले आजको भिडियोमा यहीँ नै यो भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।